साथीहरू नमस्कार, म लालहाङ लिम्बू र म चाहिँ अहिले गाउँमा आएको छु विदेशबाट। र मेरो गाउँ भन्दा पनि मेरो घर चाहिँ यस्तै जङ्गलमा छ। यो जङ्गलको बिचमा मेरो घर छ साथीहरू। र तपाईँहरू कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई 2082 सालको ह्याप्पी होली। म त बोल्न पनि आउँदैन, यस्तै छु होइन साथीहरू। अनि तपाईँहरूको के छ त नयाँ नौलो खबर, यसो कमेन्टमा भन्नुहोला साथीहरू। त्यस पछाडि म हिँड्दैछु हिँड्दैछु, यता तल बाँस छ, बाँसले धन्नै लडायो अड्केर। यो चाहिँ सानो किचन बनाउनु भनेर चाहिँ तयारी गर्दै हो। बोल्दा पनि धेरै सोच्नु पर्दो रहेछ। अहिले देश माटोमय र घन्टीमय भएको छ। जता हेऱ्यो त्यतै माटो माटो भन्दै हिँड्छन् र घन्टी घन्टी भन्दै हिँडेको छ। र हजुरहरू जसलाई मनपर्छ उसलाई भोट हाल्नुहोला, एक आपसमा नबाज्नुहोला। घर परिवारमा सबै मिलेर आफूले मन परेको मान्छे र देशलाई बचाउने मान्छेलाई चाहिँ भोट हाल्नुहोला साथीहरू। यति नै भन्न चाहन्छु। म त अब टाठो बाठो त्यस्तो होइन, गाउँको अलिकति सिधा सादा लाटो मान्छे हो म। अनि यस्तै छ, अरू त के भन्नु र। यो बाटो बाटोमा चाहिँ बाँस छ होइन, माटो चाहिँ माटोमा बाँस छ होइन। यही बाँस चाहिँ लिनलाई चाहिँ म गइरहेको छु तलतिर। यो चाहिँ बाँसघरी साथीहरू, यो मेरै बाँसघरी हो। र यता माथि भएको चाहिँ मेरो घर हो, सानो पुचुले कता छ ए माथितिर हेर्न सक्नुहुन्छ, यो माथितिरको। र माथितिर सबै जङ्गल छ। यो मेरो घरमा चाहिँ तपाईँको लगभग 10 देखि 12 बजे बिचमा मात्रै घाम आइपुग्छ, जङ्गलले छेकेर होला। अनि यहाँ तल देखिएको चाहिँ मेरो कान्छा बाजेको गोठ हो यो। अनि कता हो अलिक परतिर भएको सानो भन्दा पनि ठुलै घर छ, तर अलिकति रुखहरूले छेकेको छ, कान्छा बाजेको घर। र यसलाई चाहिँ हाम्रो गाउँघरमा चाहिँ यसलाई चाहिँ अब ठकठके भन्छ बाँसको। अझ हजुरहरूको गाउँमा चाहिँ के भन्छ यसलाई? यसमा चाहिँ सानोमा हामी यो राखेर चाहिँ सुलीपित्ती खेल्थ्यौँ। सुलीपित्ती भनेको थाहै छैन होला सायद कतिपय साथीहरूलाई होइन। यस्तो भिरालो ठाउँमा चाहिँ यो राखेर अनि चाकमा राखेर होइन चिप्लेटी खेल्थ्यौँ भनौँ न साथीहरू। अनि साथीहरूको के छ नि अनि नयाँ नौलो? अघि नै सोधेको होला है मैले, म त बिर्से बिर्से गर्छु साथीहरू। अनि यो चाहिँ खोल्सीमा चाहिँ हाम्रो अङ्कलले केरा कोला रोप्नु भएको छ। कोला कि केला भन्छ यसलाई, बनाना रोप्नु भएको छ हाम्रो अङ्कलले। अनि म चाहिँ बाँस लिन आएको। यो बाँस चाहिँ यहाँ सुतिराखेको छ, कता छ ए हातले पनि देखाउँदैन त, यता उल्टो उल्टो देखाउँछ कि यो साथीहरू। यो भिडियो बनाउनु पनि आउँदैन, कता कता थिचिहाल्छ मासतिर तलतिर होइन साथीहरू। अब यति भन्दै मेरो दुई शब्द चाहिँ राख्न चाहन्न साथीहरू। अलिकति तपाईँहरूलाई के देखाउन चाहन्छु भने यो तितेपाती हो साथीहरू। तितेपातीकोले धेरै काम गर्छ तपाईँको घाउ चोट लागेकोमा। तपाईँको यो काँचो माडेर लाउँदा पनि राम्रै हुन्छ। अनि तपाईँको यो सुकेको माडेर लायो भने झनै राम्रो हुन्छ। तपाईँको सुकेकोले त्यो यसको धुलो बनाएर मजाले यो तितो पो हुँदो रहेछ जाँटो। अनि यो लायो भने साथीहरू साँच्चै राम्रो काम गर्छ। यो धुलो बनाएपछि टक्क टाँस्ने हो घाउमा, अनि त्यसपछि राम्रो हुन्छ। चोट लागेकोमा चाहिँ साथीहरू, ठोकेर चोट लागेकोमा, हात काटेकोमा लगायो भने राम्रो हुन्छ यो तितेपाती। मरेको तितेपातीले पनि काम गर्छ, यो चाहिँ मरेर पनि काम गर्छ र जिउँदो हुँदा पनि यो जिउँदो पातले काम गर्छ। जिउँदो पात भने हरियो पातले साथीहरू। अब मैले जानेको कुरो यति नै हो होइन। अलिकति अर्को पनि देखाउन चाहन्छु। यहाँनिर गाउँघरमा चाहिँ जडीबुटी नै जडीबुटी हुन्छ। तपाईँको यो यसलाई ऐँसेलु भन्छ, ऐँसेलुको बोट हो यो। त्यसपछि ऐँसेलुको पनि धेरै काम हुन्छ। अब खानेकुरा पनि अब फल्छ, राम्रो फलेर खानु पनि मिल्छ यो तपाईँको। अनि यसको ऐसेलुको चाहिँ पात र जरा चाहिँ तपाईँको यो छेरपाटी लागेको बेला नि काम लाग्छ भन्छन् होइन। यसलाई चाहिँ यसको पातभन्दा पनि यसको मुना चाहिँ तपाईँको कुटेर खाएर राम्रो काम गर्छ भन्छन् होइन। अब मलाई चाहिँ त्यति अनुभव छैन, तैपनि मैले जानेको कुरो, सुनेको, जानेको भन्दा पनि सुनेको कुरो, अनि यसको जरा पनि काम लाग्छ भन्छन्। यसको जरा चाहिँ त्यो यसको जराको छाला चाहिँ काटेर झोल बनाएर खाँदाखेरि चाहिँ छेरपाटी हैजा रोक्छ भन्छन्। त्यो कति हो कुरा, कतिको साँचो कुरा हो थाहा छैन होइन साथीहरू। अनि तपाईँहरूलाई अर्को चिज के देखाउन चाहन्छु भने, अनि यो बनमरा यहाँ हेर्न सक्नुहुन्छ, बनमरा। यो बनमराले पनि निकै राम्रो काम गर्छ। यो पनि घाउ चोट लागेकोमा काम गर्छ साथीहरू। अब यसको पातहरू माडेर तपाईँको रस लाउन सकिन्छ काटेकोमा, चोट लागेकोमा त राम्रो काम गर्छ यसले चाहिँ। हामी यो चाहिँ युज गरेकै हो हामीले चाहिँ गाउँघरमा होइन। तपाईँको गाउँघरमा चाहिँ धेरै जडीबुटीहरू पाइन्छ, तर हामीले नचिन्नु सकिन्छ। नचिनेको कारणले अब तपाईँहरू कतिपयले चाहिँ चिनिसक्नु भएको होला, युज पनि गर्नुभएको होला। यो बोल्ने बेला थुक्कै भएको छ होला, जिब्रो नि लाग्दैन, नआउनुको हो कि के हो बोल्नु पनि होइन साथीहरू। अनि त्यस पछाडि अरू पनि छन् यहाँनिर। तपाईँहरूलाई अर्को चिज देखाउन गइरहेको छु साथीहरू, एकछिन पर्ख्नु होला। यो क्यामेरा पनि समात्नु आउँदैन पो मलाई त होइन साथीहरू। अनि तपाईँहरूलाई अहिले चाहिँ यो बर्मेली, यसलाई चाहिँ बर्मेली काँडाको बोट भन्छ। कतिको देखिँदैछ राम्रोसँग। यसको चाहिँ दाना फल्छ साथीहरू। अब यो चाहिँ कसरी बर्मेली काँडा भयो भनेर थाहा छैन मलाई चाहिँ होइन। सायद पुर्खाहरूले चाहिँ पहिला भन्दै हिँड्थ्यो, यो चाहिँ बर्मादेखि ल्याएको फुल हो भन्थ्यो होइन। यसको फुल पनि फुल्छ बर्मेली काँडाको, अनि त्यही भएर होला बर्मेली काँडा भन्छ यसलाई साथीहरू। अब यसरी नै कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ म हाम्रो अङ्कलको बाँसघारीतिर आएको छु। यो चाहिँ बाँसघारी, हाम्रो अङ्कलको बाँसघारी हो यो चाहिँ। अनि मेरो घर चाहिँ माथि छुटिसक्यो। र तपाईँहरूलाई अर्को चिज पनि देखाउन गइरहेको छु फेरि होइन। एकैछिन पर्खिनु होला। यो चाहिँ भकटेको बोट हो। हाम्रो चाहिँ भकटे भन्छ होइन। अनि तपाईँहरूकोतिर चाहिँ के भन्छ कोनि होइन, भकटे चाहिँ अर्कोलाई नि त्यो खानेकुरालाई नि भकटे भन्दो रहेछ, यत्रो यत्रो फल्नेलाई होइन। हाम्रोतिर चाहिँ यसलाई पनि भकटे भन्छ। भकटे यो फल्छ, सानो सानो दाना फल्छ अनि झप्पा झप्पा परेको होइन। त्यस पछाडि यसको चाहिँ रक्सी बनाएर बेच्यो भने चाहिँ, ए रक्सी त भन्नु हुँदैन थियो होला है भिडियोमा। अनि अल्कोहल बनाएर बेच्छ होइन, अल्कोहल एकदम महँगोमा बिक्छ यसको चाहिँ साथीहरू। यसको चाहिँ भकटेको बोट चाहिँ यस्तै हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हस् त यति नै आजको लागि चाहिँ, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। ढोक गरेँ, तपाईँहरूको जय होस्, ह्याप्पी होली, शुभ दिन।